यस वर्ष चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलले ललितपुर नगरलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ घोषणा गरिएको छ र एक महिना अगाडि हामीले सर्टिफिकेट पनि दिइसकेको हुनाले यो कार्यक्रम र त्यो कार्यक्रमलाई चाहिँ एकैचोटि चाहिँ हामीले गर्न खोजेको कारण के भने यहाँ रहेका जनमानसमा पनि यो प्रचार प्रसार गर्ने उद्देश्यले यो कार्यक्रम चाहिँ हामीले यो ललितपुरमै यो प्रभात फेरी कार्यक्रमको साथसाथै यो फर्मल कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका हौँ। किनभने यो परापूर्व कालदेखि नै, यो प्राचीन कालदेखि नै यो ललितपुरमा चाहिँ कलाकारहरूको बसोबास भएको र कलाले भरिएको ठाउँ हो र यो पुस्तान्तरण भएर एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण पनि भएर आइरहेको सहर भएको हुनाले यो सहरलाई कलाको नगरको रूपमा, कला नगरको रूपमा चाहिँ हामीले घोषणा गरिएका हौँ।
अब युनेस्को परिभाषा अनुसार यो मूर्तिको कुरो होइन कि मूर्ति बनाउने तरिका, सिप, स्किल, प्रविधि जुन छ त्यो इन्ट्यान्जिबल कल्चर हो, त्यो चाहिँ we should preserve and promote भन्छ युनेस्को परिभाषा। किन त्यो कुरो के हो, कसको त्यो सृजनशील प्रतिभा कलाकारहरूको, the creativity, genius of the artist भन्छ। कलाकारहरूमा भएको मूर्तिको कुरो होइन, मूर्ति बनाएको होइन, त्यो मूर्ति बनाउने सिप, शैली, प्रविधि र ज्ञान, अकल, बुद्धि, चाहे ऊ चाहिँ पढे लेखेको नजानेको मान्छे पनि हुनसक्छ, अक्षरै नचिन्ने मान्छे पनि हुन्छ, तर स्किल त छ नि उसको, त्यो सिप त छ नि, त्यसलाई बचाउनु पर्छ। त्यो हाम्रो पुर्खाहरूको चाहिँ सम्पदा हो, त्यो हेरिटेज हो, त्यसलाई चाहिँ नष्ट गर्नु हुँदैन।